कसरी काट्छ होला त अब यो पशुपतिमा हामी यस्तो चिसोको बेलामा रात।
हेलो गरिदिनु, हेलो हेलो आन्टी, हाई।
आज पितृहरूको सम्झनामा हामी बत्ती बालेर पशुपतिनाथ मन्दिरभित्र छौँ।
ए सरी,
यता साथीभाइको साथमा रमाइलो भगवानको सम्झना गर्दै, पितृको सम्झना गर्दै हामीले आज हजुर बाला चतुर्दशी
अघि यहाँसम्म आएर फर्केका होइन त।
मान्छे साथीहरू हराएर पनि यहाँ रमाइलो भइरहेछ घरिघरि एकै ठाउँ।
हो हामी यहाँ सब घुमिसक्यौँ सब।
हामी पनि त यहाँ आएर खोज्दा खोज्दा घुम्दा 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 छैन, यहाँबाट भन्छ तल भन्छ तल,
उता मेन गेटबाट निक्लिनु भयो, यता साइडबाट।
यताबाट छिरेको।
उता माइकिङ खोज्दै हिँडेको।
ए
अनि यो चाहिँ हाम्रो बस्ने अड्डा, अङ्कलले आएर अघिल्लै दिनदेखि क्याप्चर गरेर राख्नुभएको।
अनि हामीले चाहिँ यसरी खाजा खाँदैछौँ। हामी चाहिँ 12 बजिसक्यो अनि हामी ढल्केको।
सुतिराखेका छौँ है, हामी पनि 12 बज्यो।
हामी त ढल्केका छैनौँ, उठिरहेका छौँ।
अब अहिले पतङ भइहाल्छ।
हामी त
म चाहिँ ढल्केको नाचेर नाचेर अन्टीहरूले नाच्न लगाएर गले। अनि त्यो
यहाँ जाग्ने बस्ने चाहिँ आमा मरेको मात्रै छ।
अब यसरी ढल्केर हुँदैन, हामी निदाउँछौँ भनेर अनि हामी अब चारजना हिँड्न जाँदैछौँ है आन्टी।
हजुर अब हामी चाहिँ निन्द्राले झप्प पार्यो कि अनि एक राउन्ड यो पशुपतिमा
अब हामी एक राउन्ड हान्ने अनि फेरि आउने, अनि त्यो बेलासम्म त निन्द्रा सिन्द्रा सब भएको छ होला,
अनि फेरि आउने, फेरि अनि हामी फेरि गीत गाएर नाच्न सक्छौँ।
फेरि गीत गाएर नाच्न सक्छौँ। यस
आम्मा खतरा रहेछ नि त यहाँ।
यो त हामीलाई कम्पिटिसन दिने हो क्या, यदि मादल थिएन भने। जानु जानु भित्रै भित्रै। पर्वको अवसरमा निःशुल्क चिया वितरण भनेको छ पशुपति क्षेत्रमा, तर यहाँनिर चाहिँ चिया रहेनछ, अब अर्कै ठाउँमा चाहिँ चिया छ अरे। अनि हामी फेरि जाने त्यता। लक्टी चाहिँ उता अरे, अनि दुधको चिया चाहिँ यता छ। अनि हामी अब दुधको चिया खाने। अनि हामी चाहिँ यहाँ चिया खाँदैछौँ, यहाँबाट दुधको। हामी फेरि आएर हाम्रै अड्डामा बसिसक्यौँ।
यो चाहिँ हाम्रो मादल हो है गाइज। हुन चाहिँ बिहानको 2 बजेको छ अनि पशुपतिको यो उज्यालो बत्तीको कारणले गर्दा चाहिँ बिहान भइसक्यो, उज्यालै छ जस्तो भइसकेको छ।
सब उठाइसकेको छौँ। अब 4 बज्यो अनि हामी 4 बजेपछि चाहिँ अब यो दियो सेलाउन जाने अनि सद्बिउ छर्दै जाने।
दिन्छु न कुनै उहाँ
यता
कृपया केवल
लो। उम्रियोस् भनेर त छर्या होला नि यसरी। अनि अब चाहिँ हामी यहाँनिर अलिअलि उता पशुपति एरियातिर गऱ्यौँ अनि अब हामी कैलाश डाँडा जाने भनेको छौँ। भिड यस्तै हो बेलुकैदेखि।
हामीले चाहिँ सतबिउँ छरेर आइसकेको छौँ अनि यो चाहिँ पशुपतिमा उम्रियोस् भनेर छरिएको सतबिउँ हो। कसरी उम्रिन्छ कुन्नि यहाँ।
हाम्रो झोला झाम्टा बोकेर अनि अब जाँदैछौँ। अझै मान्छेहरूको आउने जाने त ल सकिएकै होइन। यस्तो बिहान भइसक्यो, 5 बजे, 4 बजे, के को 5 बजे, 4 बजे उठेर गएको, यताबाट कता कता गएर 4-5वटा मन्दिर घुमेर आएको। राम राम।
अनि अब चाहिँ हामी पशुपतिबाट घर जाँदैछौँ।